Everyone, welcome back to my another vlog. I hope fine हजुर सन्चै हुनुहुन्छ होला र म पनि सन्चै नै छु होइन। जस्ट अहिले चाहिँ म यता कता भन्नु बजारतिर जाँदैछु। बजार होइन, उता राज क्याम्पसतिर जाने सोचिरहेको छु। ऱ्यान्डमली यतिको विदाउट फर्म है, विदाउट साइकलको फर्ममै हिँडिरहेको छु। माथि जाउँ अनि माथिबाट सिधै राइड हान्दै तलतिर झर्नेवाला छु होइन। जस्ट भिडियो चाहिँ बिच बिचमा आउनेवाला छ, भिडियो चाहिँ होइन। ओइल लिक भएको जस्तो लागिरहेको मेरो ब्रेक लास्ट कस्तो भयो क्या सड्क्यो। ल त let's go guys, हामी चाहिँ अलिक छिटो जानुपर्ने हुन्छ किनकि ढिलो पनि भइसक्यो, रात पर्ने हुन्छ अहिले चाहिँ। अनि यहाँ जस्ट आज चाहिँ मनिष दाईको बर्थडे छ, सायद पार्टी भयो भने चाहिँ मलाई नि इन्फर्म आउँछ, आइसकेको छ होइन। पार्टी भयो भने चाहिँ झन् कलै आउँछ होइन, इन्फर्म चाहिँ आइसकेको छ। के भन्ने इन्फर्म गर्नुभएको मलाई होइन, इन्भाइट भनौँ न, इन्भाइट गर्नुभएको छ। पार्टी यदि भयो भने होइन, भएन भने त बाल लागेन। जस्ट जानुपर्ने हुन्छ। मनिष ब्रो झन् चाहिँ हाम्रै क्लासको फ्रेन्ड हो है। ल ल त गाइज के हुन्छ कस्तो हुन्छ यसलाई चाहिँ जाउँ हामी चढ लाएर राजेशको क्याम्पसतिर। एभ्रिवान, म चाहिँ क्याम्पस जाने बाटोबाट आएको होइन सिधै, अनि जस्ट अहिले चाहिँ म यतातिर आएको छु कि कुलो रहेछ होइन। कुलोको साइडमा जस्ट कुलो चाहिँ पुरै कम्प्लिटली कुलो चाहिँ होइन, जस्ट यतिकै बनिरहेको रहेछ। अनि यहाँ चाहिँ राइड हान्नुलाई मस्त रहेछ। यहाँबाट सरर गएर यस्तरी उतातिर बाटो भइदियो भए के हुन्थ्यो है। त्यहाँनिर फेरि खोल्सा छ क्या, त्यही भएर अलिक ल्याङ हुन्छ, नत्र एक्सिरेसको लागि बेटर हुन्छ क्या यहाँनिर चाहिँ होइन। यस्तो भयो भने बवाल छ, कुलो कुलोको छेउै छेउ होइन। अनि यहाँ त छ यो उकालो आएको, म चाहिँ यहाँबाट सरर ओह्रालो आएर उकालो चढेको। देवीथान चाहिँ यहीँ अगाडि छ देवीथान होइन। अनि म चाहिँ मासतिर क्याम्पसतिर जाँदैछु। एकदम बवाल रहेछ ट्रेल चाहिँ है। यतिको चाहिँ आइसक्यो, देखाउँछ अगाडि पनि होइन। एउटा पाराले बाटो त ठिकठाकै छ है, मस्त राइड हान्दै आएको क्या। लास्टै थाकिँदो रहेछ उकालो चलाउँदा चाहिँ, त्यो कुरा त मलाई पहिलादेखि नै थाहा थियो। झन्डै झरिनु पनि यहाँ है। खै बाटो चाहिँ यस्तो छ क्या, देख्नु भने गाइस, हेर्नु भने होइन। चढ लाएर बवाल चाहिँ बाटो। यतातिर फेरि झऱ्यो भने खोल्सामा पुग्छ, खोल्सा भनौँ कि खोला भनौँ, खोला अब नेवारे खोला भन्दै खोल्सा भन्छ। यस्तो बवाल छ, पातै पातको छ क्या। यहाँ हल्का अगाडि चाहिँ रोड छ, म देखाउनुवाला छु है त के कस्तो छ ट्रेल चाहिँ हेर्नु होला है, यस्तो छ है। अनि नेवारे खोल्सै भनौँ न यहीँ तल। यहाँ चाहिँ एकदम बवाल ट्रेल हान्नको लागि ठिक रहेछ क्या, मस्त राइड हान्दै गएको थिएँ है त। अहिले धराउँदै आएँ। ओइ वान मिस्ट गेम फिनिस्ड पनि फेरि ओह्रालो भएर मस्त छ बाटो चाहिँ फेरि। यहीँबाट हो उकालो जाने फेरि बाटो चाहिँ होइन, क्याम्पस जाने। ओए ढुङ्गा ढुङ्गा छ हौ यहाँ, के उकालो हो क्या क्याम्पस जाने चाहिँ। यहाँबाट एउटा छुट्टै अफरोड छ, यहाँबाट उता परतिर पनि रोड छ है, मस्त छ। ल है त let's go guys, हामी मास्तिर क्याम्पसतिर गएर भेटौँ। गाइज होइन, राजाको बास हुने ठाउँमा चाहिँ आइसकेको छु, राजा बास होइन। मस्त तरिकाले देख्न सक्नुहुन्छ है। फिल्डको नजारा चाहिँ यस्तो छ, अलिक राम्रो क्वालिटीमा यो टाइम चाहिँ। अरू बेला बेलुका आइन्थ्यो, अहिले पनि बेलुकै छ, तर 4 बजिसक्यो होइन। बवाल छ हेर्नु, यस्तो दामी जङ्गलको बिचमा बवाल के अरे फिल्ड छ होइन। जस्ट आजको मेन भनेको राइड टु राजाबास फिल्ड है त। राइड भनेको मेन आज मेरो जस्ट विदाउट फर्म। अनि ब्रेकलाई हेर्दैछु, ठिकठाकै छ अहिलेसम्म चाहिँ। के भन्ने, यस्तै छ जिन्दगी। अनि बवाल छ फिल्ड चाहिँ, नजारा चाहिँ एकदम बवाल। अनि यता गाउँहरू यता छ है, देखिन्छ भने गाउँ चाहिँ मैले देखाउनै पाइनँ क्या। अनि यताबाट मेन रोड हो भने चाहिँ यता चाहिँ अफ रोड छ क्या यहाँनिर चाहिँ होइन। पछाडिबाट पनि रोड छ, यतातिरबाट सिधै निस्किन्छ। सर्टकट भनेको चाहिँ यहाँबाट छिटो लाग्यो मलाई, यताबाट तल पुगेर यता आउनुभन्दा खोल्सा वारी नै पुग्छ नि त यताबाट गयो भने त। त्यही भएर यता पनि ठिकै छ, गाउँहरू बस्तीहरू यता छ। र यहाँ माथि क्याम्पस छ, योभन्दा माथि चाहिँ क्वारेन्टाइन हो, यहाँभन्दा माथि चाहिँ घरहरू छैन, तर माथि डाँडातिर छ होइन। म जुन डाँडाबाट अस्ति आएको थिएँ त्यहाँनिर मरेको मान्छे घरहरू पनि छ। अनि त्यसपछि च्यान भनिन्छ त्यसलाई चाहिँ। अनि त्योभन्दा माथितिर चाहिँ गाउँहरू छ क्या त्यहाँनिर होइन, मान्छेहरू बसिन्छ, डर पनि लाग्दैन किनकि बानी भएको नि त बसेर त्यतातिर। च्यान अलिक तल भयो त के भयो त होइन, च्यानले थोरै केही नै गर्ने हो र, मान्छेहरूको एउटा भ्रम मात्र हो क्या, भूत आउँछ तर्साउँछ भन्ने होइन। मलाई चाहिँ केही त्यस्तो लाग्दैन, म राति 12 बजे पनि जान सक्छु च्यान, तर साथीसँग है। एउटा भ्रम हुन्छ नि, त्यो हाम्रो मनभित्र पनि लुकेछ, त्यही भएर अलिकति जानलाई चाहिँ डर लाग्न सक्यो चान्सेस हुन्छ। अनि बाख्राहरू चाहिँ यस्तो मस्तले चलाइरह। अनि यहाँ एक दुईवटा सर्ट स्टन्टहरू हान्छु। अनि यो भाइले सायद भिडियो गरिदियो भने गरिदियो, गर्दैन भने म आफै साइडमा फोन राखेर भिडियो गर्नेवाला छु। के कस्तो हुन्छ let's go guys.
सो एभ्रिवान, जस्ट एक दुईवटा चाहिँ भिडियो बनाएँ होइन, भाइले चाहिँ बनाइदियो, thank you so much भाइ। एक दुईवटा स्टन्ट हान्यो भन्दा नि एउटा स्टन्ट हाने, तर सर्कल व्हिली हाने, किनकि अस्ति नै सर्कल व्हिली हान्दा हान्दै मेरो सिट पनि गएको थियो, क्र्याक भएको थियो। त्यसैले गर्दाखेरि मजाले भिडियो हान्यो, एक दुई राउन्ड चाहिँ हान्यौँ, हान्यो भनौँ न व्हिली है। ल त अब घर जानुपर्ने हुन्छ, घरभन्दा पनि मुर्कुचीतिर। Let's go guys. Everyone, just म चाहिँ अहिले राजको मन्दिर आइसकेँ होइन, देख्न हुन्छ एकदम बवाल छ। अनि म चाहिँ एउटा हल्का सिनेमेटिक लिनेवाला छु हाम्रो मुर्कुचीको चाहिँ होइन। अहिलेसम्म अलिकति लङ सिनेमेटिक ल्याएको छैन, म चाहिँ पुरै अगाडि बोर्डदेखि नै यहीँदेखि नै देखाउने छु है त। Let's go guys, सिनेमेटिकमा भेटौँ। सो गाइस, मैले चाहिँ धेरै टाढोसम्म चाहिँ होइन, यहीँसम्म देखाउन सम्भव भयो होइन। माथितिर चाहिँ अलिक अप्ठ्यारो छ, अलिकति जानु गाह्रो हुन्छ। नजारा पनि यस्तै छ, खोला पनि देख्न हुन्छ। खोला अलिअलि बढ्दै गएको होइन, बिस्तारै बिस्तारै। पानी परेको भए पो राम्रो बढ्नु चाहिँ, बिस्तारै त बढ्छ नि होइन। अनि सनसेट हुन लागिसक्यो। ल त अब घरतिर जाउँ, घर पुगेर यसो सुजन दाइसँग राइडमा निस्किनु पर्ने हुन्छ बजारतिर। Let's go guys. Everyone, अहिले चाहिँ म जस्ट यतातिर आएको छु कि जस्ट जुन ठाउँ भन्दाखेरि कुमारी खोला होइन। अनि बवाल छ यहाँनिर चाहिँ, जस्ट पुल चाहिँ एभाइलेबल छैन अहिले चाहिँ। साइकल त्यहाँ छ, म साइकललाई वास गर्नेवाला चाहिँ छुइनँ है, आज चाहिँ साइकल वास गर्दिनँ, केही पनि गर्दिनँ है। तर जस्ट टायरलाई चाहिँ हल्का वास गर्नुपर्ने हुन्छ। टायरहरू पुरै यस्तो भइरहेको, पुरै फोहोरै फोहोर डस्टी डस्ट लागिरहेको छ है। अनि के भन्नु, यहाँ चाहिँ स्पेसल दुवा पनि छ क्या, म देखाउनेवाला छु त हजुरहरूलाई होइन। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, एकदम बवाल छ। भाइ कति कति छ यहाँ दुवा? हाँ, डुबाउँछ तिमीहरूलाई यहाँ? एयरपोर्ट पनि झर्ने भाइ, नचलाउ ल, साइकल झरिन्छ फेरि ल्यान्डिङ। मस्त तरिकाले के भन्नु, गहिरो त गहिरो देख्छु कि म चाहिँ, हरियो छ है आम्बा। के भन्नु, अब त सनसेट पनि हुन लागिसकेको छ है। अनि सिजन चाहिँ यस्तै छ, हट पनि छ, अलिकति कुल पनि छ होइन। सिजन चाहिँ गर्मी जाडो सबै छ क्या होइन। यस्तो तरिकाले सुजन ब्रो चाहिँ थाहा छैन कता छ है, बाल छैन मलाई, जतासुकै होस् फेरि, तर पनि म यता खोलातिर आएको छु। बाल छैन त भन्न मिल्दैन, भ्लग हेर्छ दाइले पनि है। अनि के भन्नु, सिँगान पो आउँछ क्या, रुगा पनि अलिअलि लागिरहेको छ क्या। हो बनाएको छु त भाइ, हेर्नु छैन। कसको बल हो? कसको बल हो? बल कसको हो र? तिमीहरूलाई ढिलो भएको छैन भाइ घर जान? कहाँ हो तिम्रो घर? तिरै? ल ल राम्रो जाऊ, शुभयात्रा। जस्ट खोला चाहिँ बनाएको छु भाइ, कतिचोटि बनाउने यार, वाक्क लाग्छ धेरैचोटि भ्लग बनाउँदा बनाउँदा साइकलमा हिँड्दाखेरि। अहिले बनाएको होइन, हजुरलाई देखाएँ नि त सिनेमेटिकमा। जस्ट भाइलाई त्यतिकै भन्दा है, रिक्वेस्ट गरिरहेको छ फेरि भ्लग बनाउनु हिँडेको साइकलमा है। कहाँ हिँडेको, घर हिँडेको?
100%।
सो एभ्रिवान, जोडो लाएर दाइले चाहिँ के छान्दै थियो?
ए त्यो
के काट्छ भयो त। अनि जस्ट होइन अहिले चाहिँ हामी बजार जाँदैछौँ होइन, किन चटपटे खानालाई होइन। आज मैले खाजा पनि खाएको छैन, तर भोक पनि लागेको छैन क्या। के भयो क्या आजको दिन त मेरो? बिहान खाना खाएर नुहाएर अनि स्कुल गएको थिएँ, सायद बिहान धेरै खाना खाइनँ नि त, ठिक्क खाएँ, त्यही पनि भोक लागेको छैन क्या, लाग्दैन पनि, खाजा पनि खाइनँ होइन। साइकल यता छ र ब्रो यता छ, म यता छु। अहिले हामी बजार जानेवाला छु। युनिकोमा खाइदिउँ न त आज।
नखाने।
कस्तो बनाउँछ?
मिठो बनाउँदैन।
मिठो बनाउँदैन?
गिलो पैसा त नि।
म खान्छु हल्का, तपाईँसँग हल्का होला।
हजुर।
हल्का हल्का भनेको आधी आधी।
आज तिम्रो पालो।
म खानु छैन नि,
मेरो मात्रै खानु पर्छ।
म खुवाउने नि त आज। सेडो लाएर भात पकाउन आँट्दैछ यो।
दाल भात पकाउँछु, एकछिन पाक्छ। बस न मुला।
ए राति जानु लामो जस्तो।
अहिले नि जाने।
म राजको क्याम्पस पुगेर आएको स्कुलबाट आएर।
5:30 बजीसम्म।
हाँ के
5:30 बजी। भर्खर 5 बजी, 5:30 बजीतिर जाने।
बजार? ल ल हेर्नुपर्छ। ल त गाइस, त्यसको हामी चाहिँ एकछिनमा जानेवाला छौँ बजारतिर। अघि अहिले अगाडि भ्लगमा आउनेछौँ। बिहान चढ लाएर चाहिँ अहिले चाहिँ बजार जान फेरि आँटेको। अनि त्यहाँ पूजा थियो कि, पूजाबाट जस्ट रोटीहरू ल्याउनु भएको रहेछ आमाहरूले, त्यही खाइयो, एकदम बवाल थियो। बिहानको बासीहरू पनि खाएको। अब बजार जाने चटपटे खाने अनि झन् अगाउँछ। अहिले पनि अगाइरहेको छ तर खान मन छैन, के हुन्छ है। हेलो नाक हेर नाक, नाक हेर नाक, नाक नाक हेर नाक, नाक हेर नाक, नाक हेर नाक। बहिनी छ दुईवटा बहिनी। अनि जस्ट अहिले चाहिँ हामी बजार जानु लागेको। लेसको गाई हामी कहाँ जान्छौँ? पसलमा जान्छौँ। के कामले जान्छौँ त्यही कामले जान्छौँ, जुन कामले खानालाई या त मोबाइल बनाउनलाई त्यो सुजनले देखाएको त्यही लिन जानु लागेको। लेसको गाई छ टोइलेट जानु नभने भए। सो एभ्रिवान, जस्ट अहिले हामी यता आएको छौँ पुष्प दाईको पसलमा। सधैँ आउने ठाउँमा होइन, जस्ट चटपटे खानु पर्ने हो। चटपटे खानुलाई चढ लाएर आज चाहिँ मेरो पालो खुवाउने दाइलाई अलिकति पैसा थियो, त्यसैले गर्दाखेरि चढ पारेर। अनि यहाँ छ रामचन्द्र सैलुन, हिजो देखाएको। अनि चटो लगाएर के भन्नु, साइकल पनि यस्तै छ, एक्स्ट्रेल प्लस एभरेस्ट होइन। अनि आज चाहिँ रातै पऱ्यो क्या, घर गएको थिएँ। घर गएर यसो टाइम हल्का एक्सपेन्ड गरौँ भनेर होमवर्क गर्दै थिएँ होइन। होमवर्क गर्दा गर्दै लास्टमा त रातै परेछ खै, पुरै रात परिसकेको छ। ल त अनि आजको भिडियो लागि यस्तै भयो, छोटो मिठो के कस्तो भयो थाहा छैन। राजको राइड चाहिँ भयो आज। ब्रेक ल पुरै ओइल लिक आइरहेछ होइन, ओइल झरिरहेछ। कहाँबाट हो? यहीँ लागेको थियो साइडमा होइन, त्यही होला सायद है। त्यो योबाट फेदबाट यहाँबाट निस्क्यो होला। ल त गाइस, आजको भिडियो चाहिँ कस्तो लाग्यो? राम्रो लाग्यो लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। नयाँ हुनुहुन्छ भने thanks for watching video. Next भ्लगमा भेटौँ गाइस।